रमाइलो हुन्छ नि त, मेमोरी चाहिँ हुन्छ।
मेमोरीलाई चाहिँ एउटा यसो खिचिरहेको छौँ।
म त बिहान 90 डिग्री भएको थियो, अब हुँदैन फर्का काम।
आहा, यो
यो अहिले तलको पुलहरू कति सेफ छ नि, पहिलाको पुलहरू आइसक्यो कि पहिल्यै भएको पुलहरू। अब हेर्नु जहाँबाट त्यहाँ वाइन छैन। यो त पोल हो, यो मन्तुवा हो।
जब गाडी दुर्घटना भएको दिनदेखिबाट हामीले सर्च सुरु गऱ्यौँ। एक दिन सिमलतालमा गऱ्यौँ भने दुई तिन दिन चाहिँ हामीले गोलालघाट आएको छौँ सर्च गर्दाखेरि। अहिले चाहिँ अब जस्तो भौगोलिक पानी एकैतर्फबाट छैन, पानी हाई करेन्ट भएको कारणले गर्दाखेरि अब कुन भेल कता जाने अन्यलमा हुने र सर्च गर्दाखेरि चाहिँ बाटो बाटोमा अब गोहीहरू, मगर गोहीहरू अनि अब दलदले भूभागहरू अनि जङ्गली जनावरहरूको डर एकदम म्याक्सिमम् कठिनाइ छ,
सहज रूपमा चाहिँ खोजी कार्य गर्न पाइएको छ।
पाइया छैन। तर हामीले हाम्रो बल हाम्रो बुद्धिले भ्याएसम्म हामीले सर्च गरिरहेको छौँ। जस्तो हामीले चाहिँ डेली हाम्रो रुटिन के हुन्छ भने हिजो हामीले बायाँ साइडबाट सर्च गऱ्यौँ भने आज हामीले दाहिने साइडबाट सर्च गर्छौँ र भोलि अर्को साइडबाट सर्च गर्छौँ। यसरी डेली सर्च गर्दाखेरि चाहिँ कुनै भूभाग पनि नछुटोस्।
के के भन्नुभयो त्यहाँ चाहिँ?
जस्तो आउँदाखेरि मेन चाहिँ अहिले पानीको बहाव एकदम ज्यादा छ, कतिखेर ऱ्यापिडले गर्दाखेरि कतिखेर राफ्ट पल्टिन्छ थाहा छैन। र अहिले हजुरहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ, रुखहरू विभिन्न काठहरू बगिरहेको छ। यसले गर्दा राफ्टमा ठोक्यो ओऱ्यो, हाँगाले ठोक्यो भने राफ्ट एउटा प्वाल पर्ने चान्सेस छ भने अर्को चाहिँ जस्तो यो काँसघारीतिर हामीले सर्च गर्न जाँदाखेरि चाहिँ यो निकुञ्ज पर्ने भएको कारणले यो जङ्गली जनावरको नि एकदम डर छ।
अहिले हामीले केही दिन अगाडि, 2 दिन अगाडि चाहिँ बस्ती खोज्ने भनेर अलिकति फोकस गरेर सुरु गरेका थियौँ र अहिले यो पुलको तलपट्टि आएर यो विभिन्न यो नारायणी नदीका भँगालाहरूमा लास फेला पर्न लागिसके पछाडि यस्ता साना साना टापुहरूको किनारहरूमा चाहिँ हामीले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी भएर संयुक्त रूपमा यसलाई खोज तलास गरिरहेको छ र यस खोज तलास गर्दाखेरि अहिलेसम्म 17वटा मृत शरीर डेड बडी चाहिँ प्राप्त भइसकेको अवस्था छ।
जस्तो हामीले अरू चाहिँ के के प्रविधिहरू प्रयोग गरेर काम गरेका छौँ?
अहिले माथि गाडी खोज्नको लागि हामीले सोनार क्यामेरा युज गरेका छौँ, विभिन्न किसिमका सोनार क्यामेरा युज गरेका छौँ अनि अन्डर वाटर ड्रोनहरू युज गरेका छौँ। त्यस्तै गरेर अब यो लासहरू हेर्नको लागि बाइनोकुलरहरू पनि युज गरेका छौँ अनि पाइप क्यामेराहरू पनि युज गरेका छौँ र अहिले दुईवटा सोनार क्यामेराले खोजी कार्य भइरहेको छ माथि गाडीको लागि भने तल चाहिँ विभिन्न यो सबै सुरक्षा निकायका ऱ्याफ्टहरू राखेर हामीले 17-18 ठाउँबाट यो लासहरू खोज्ने काम भइरहेको छ र त्यहाँबाट हामीले लास पनि फेला पाइरहेको अवस्था छ।
अब अहिले यो बर्खायामको चाहिँ खोला पर्यो हजुर। बर्खायामको खोलामा चाहिँ हामीले यो खोजकर्ताहरूलाई चाहिँ एक त यहाँको यो भेलको कुरा आफ्नो ठाउँमा छ, भेलले अनि त्यसपछि धमिलो पानी त आफ्नो ठाउँमा छ, तर यो सँगसँगै यो भेलमा आइपरेका चाहिँ जति पनि यो मुढाहरू बगाउने माथितिर अब त्यो किसिमको चाहिँ पहिरोहरूको कारणले जति पनि यो काठका टुक्राहरू, मुढाहरू, अन्य विभिन्न यो भित्र धेरै कुराहरू बगाएर आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो खोलामै गएर चाहिँ अब यो खोज तलास कार्यहरू गर्दाखेरि पनि तिनीहरूले पनि हामीलाई डिस्टर्बेन्सहरू गर्ने कुराहरू भए। त्यसपछि गएर अहिलेको यो पछाडि को हामीले चाहिँ अनुभव गरेको चाहिँ यो देवघाटभन्दा अलिक तलतिरबाट चाहिँ मगर गोहीहरू पनि छ भनेर चाहिँ हामीले पहिला वरपरका मान्छेहरू पनि बुझ्यौँ र हाम्रा पहिला खटिएका जति पनि खोजकर्ताहरू छन् उहाँहरूको भनाइमा पनि त्यहाँ 3-4वटा मगर गोहीहरू यस्ता किसिमका त्यहाँ मात्र नभएर त्यस पछाडिको तलतिरको खोलाहरूमा पनि गोहीहरूको मात्रा चाहिँ बेसी देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ गोताखोरहरूलाई सिधै त्यहाँ हालिहालौँ भन्यो भने पनि एउटा किसिमको चाहिँ त्यो किसिमको रिस्क पनि छ त्यहाँनिर चाहिँ। तथापि हामीले चाहिँ जहाँ जहाँ सम्भावित स्थानहरू छ त्यो त्यो स्थानहरूमा चाहिँ हामीले चाहिँ उहाँ गोताखोरहरूलाई पनि प्रयोग गर्ने र हामीसँग भएका हामीलाई चाहिँ राज्यले र हाम्रो सङ्गठनबाट प्राप्त भएका जति पनि स्रोत साधनहरू छ तिनीहरूलाई चाहिँ उच्चतम प्रयोग गर्दै चाहिँ खोज तलास गर्ने काम चाहिँ गरिराखेका छौँ। हजुर, यो खोलाको कस्तो हुन्छ, आफ्नै एउटा चाहिँ एनाटोमी हुन्छ खोलाको चाहिँ। अब यसमा चाहिँ यो बगाएर ल्याउने काठ आदि दाउराको कुरा त छँदैछ, त्यसमाथि गएर यसको बोइलिङ वाटरहरू हुन्छ, एडीहरूमा चाहिँ यसलाई तान्ने हुन्छ, डुङ्गाहरू तान्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मोटर बोटहरू पनि त्यो ठाउँमा चाहिँ प्रयोग गर्न चाहिँ अलिक अप्ठ्यारो परेको अवस्था छ। त्यस्तै गरी यहाँ भएका होलहरू हुन्छ, ढुङ्गा ठुल्ठुलो चट्टानहरूले गर्दाखेरि चाहिँ होल क्रिएट भइराखेको हुन्छ, व्हिलपुलहरू बनिराखेको हुन्छ। यस्तो कारणले गर्दाखेरि जहाँ हामीलाई चाहिँ शङ्का लागेको त्यो ठाउँमा गएर त्यहीँ बसौँ भन्यो भने पनि त्यहाँनिर गएर चेक गरौँ भन्यो भने त्यसलाई चाहिँ डुङ्गालाई पल्टाइदिने अथवा चाहिँ डुङ्गालाई चाहिँ स्टेबल नगराइदिने, त्यो कारणले गर्दाखेरि त्यो कठिनाइहरू धेरै छन् भने सँगसँगै अब यो यहाँभित्रका चाहिँ जीवजन्तुहरू जस्तै गोहीहरू आदि इत्यादिले गर्दाखेरि नै हामीलाई चाहिँ रिस्क फ्याक्टर चाहिँ अलिक बढी बसाएको के अरे बढाएको अवस्था छ।
यहाँ माथि
आउँले
यताबाट
यो के रुखहरू फल्नेको यस्तो हुन्छ नि, यो
यहाँबाट
यसरी सबै यहाँबाट सबै टिस्टाबाट लगिएको छ।
खम्नेको यस्तो हुन्छ, रुखमा अल्झेर मेमोरीलाई
रमाइलो हुन्छ नि त।
मेमोरी चाहिँ हुन्छ।
मेमोरीलाई चाहिँ एउटा यसो खिचिरहेको छ।
म त बिहानको देखिरहेको 90 डिग्रीमा छ, अब हुँदैन फर्का काम।
आहा, यो।
यो अहिले तपाईँको पुलहरू कति सेफ छ नि, पहिलाको पुलहरू आइसक्यो कि पहिल्यै भएको पुलहरू अब हेर्नु जहाँबाट डेड बडी निस्कन्छ। यो त पोत हो, यो मकुवा हो।
कति राम्रो
यहाँ छेवानै हुने कि अलिक खुल्ला भएर हिँड्ने कि पानी पर्छ कि छेवानै हुने बाटो हो। तपाईँहरू त अस्ति पनि देखिहाल्यो।
हामी त्यही दिन।
त्यही राति।